पीडितले न्याय पाउनै कठिन, त्यसमाथि क्षतिपूर्ति पाउनु त झन टाढाको कुरा। अहिलेसम्मको यथार्थ यही नै हो। तर अब चाहिँ पीडितले क्षतिपूर्ति पाउने कानूनी व्यवस्था नै लागू हुनेछ। क्षतिपूर्तिलाई मौलिक हक नै मान्ने विधेयक सङ्घीय संसदका दुवै सदनबाट आइतबार पारित भएको छ।
फौजदारी लगायत सबैखाले कसुरमा पिडितलाई न्यायसहित क्षतिपूर्ति दिने व्यवस्था यसअघि थिएन। अब भने अपराध पिडित संरक्षण सम्बन्धी कानूनले पिडितलाई न्यायसँगै पिडकबाट क्षतिपूर्ति भराउने बाटो खोल्नेछ। पीडितलाई तत्काल उपचार गराउनु पर्ने वा क्षतिपूर्ति दिनुपर्ने भएमा अदालतले त्यस्तो आदेश दिन सक्नेछ। त्यस्तो राहत वा क्षतिपूर्ति दिन सरकारले एउटा कोष स्थापना गर्नेछ। त्यसमा 35 दिनभित्रै कसुरदारले रकम जम्मा गर्नुपर्नेछ। अन्यथा 60 दिनभित्र उसको जायज जथाबाट सरकारी बाँकी सरह असुल उपर गर्न सक्ने व्यवस्था आइतबार पारित विधेयकमा छ।
मूलत यो पीडितहरूको हकलाई सुरक्षित गर्ने, पीडितहरूले क्षतिपूर्ति पाउने, न्याय सर्वसुलभ गर्न पाउने, व्यक्तिहरूले पीडकहरूबाट क्षतिपूर्तिको व्यवस्था भएन भने त्यसमा एउटा कोष निर्माण गरेर राज्यले त्यसको क्षतिपूर्ति पनि दिने व्यवस्था लगायतको व्यवस्था हामीले गरेका छौँ र यो हाम्रो सन्दर्भमा नयाँ प्रयोग हो।
क्षतिपूर्तिका रूपमा पीडकको व्यक्तिगत तथा आर्थिक नोक्सानीदेखि कानुनी व्यवसायीको खर्च पनि भराइनेछ। यस्तै जबरजस्ती करणीका कारण पीडित महिला गर्भवती भएमा प्रचलित कानुन बमोजिम गर्भपतन गर्ने वा शिशु जन्माउन र बच्चाको पालन पोषणका लागि लाग्ने खर्च समेत कसुरदारबाट भराइनेछ। सांसदहरूले यो व्यवस्था नयाँको हकमा मात्र नभई पुराना मुद्दाहरूमा समेत आकर्षित हुनुपर्नेमा जोड दिएका छन्।
चोर्ने एकजना, जेल बस्ने अर्को। त्यस्तै गाडी एकजनाले हाँक्यो, अब जेल बस्नुपर्ने भयो, दुर्घटना भयो, अर्कोलाई पैसा दिएर लोभ्याएर अनेक गरेर त्यस्तो काम भइरहेको हामी पाउँछौँ। र हत्या हिंसामा पनि त्यही हो, मान्छे मार्ने एक थरी, जेल बस्ने अर्को थरी। त्यो हामीले भोग्दै आएको, सुन्दै आएको कुरा हो। हिजोका यस्ता घटनाहरूलाई पनि सम्बोधन गर्ने गरी केही प्रावधानहरू राख्नु उपयुक्त छ।
विधेयकले पीडितले क्षतिपूर्ति दावी गर्दा आफू कुनै कसुरमा संलग्न नभएको हुनुपर्नेछ। यदि पीडित पक्ष पनि कुनै कसुरमा संलग्न रहेको पुष्टि भएमा भने क्षतिपूर्ति पाइने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सन्तोष धिताल, काठमाडौँ।